हेलो एभ्रिवान,
हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ सबैजना?
I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू होइन। आज हामी चाहिँ वनमा हिँडेको, केही नहिँडेको रे आन्टी,
पख्नबेद खन्न।
पखनबेद खन्न हिँडेको साथीहरू होइन। अनि आज हामी चाहिँ यस्तो पहाडमा भिरमा चढ्नेवाला छौँ होइन। आन्टी म जाँदैछौँ अनि उताबाट दाई पनि आउँदै हुनुहुन्छ भन्ज्याङबाट। सो गाइज, हामी चाहिँ आज हजुरहरूलाई पखनबेद कहाँ कसरी खन्ने रहेछ भनेर देखाउन गइरहेको छौँ। Let's see guys, लास्टसम्म हेर्नु होला है। सो गाइज है, हामी चाहिँ ऊ तलबाट सर हामी चाहिँ यहाँ माथि हेड चौतारी भन्ने ठाउँमा आयौँ होइन। यो हो हेड चौतारी, हाम्रो हेड, हाम्रो गाउँको सबैभन्दा टपमा रहेको हेड चौतारी। अनि यता आन्टी चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ। सो अनि म भने यता पछि पछि हिँड्दैछु। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ टक्कै झोला सोला भिरेर होइन टक्क म हिँड्दैछु बाटोमा। अब वहीँ वनमा गसी भेट्नुपर्छ है साथीहरू। दाईलाई चाहिँ हामी वहीँ वनमा भेट्नेवाला छौँ। तपाईँहरूलाई देखाउँछौँ आज पखनबेद कसरी खन्ने हो, कहाँ खन्ने हो। पखनबेद औषधि हो नि त साथीहरू, त्यही भएर हामी चाहिँ खोज्न हिँडिरहेछौँ पखनबेद कतिको पाइन्छ होइन। आज हामी चाहिँ पहिल्यै देखेको एउटा ठाउँमा जाँदैछौँ, त्यहाँ चाहिँ अब पाइन्छ कि पाइन्न थाहा छैन, कसैले खनिदिइसके पो है, खनिदिइसकेको पनि हुनसक्छन्। लास्टमा हिस्सा परेर आउने कि थाहा छैन साथीहरू। सो साथीहरू है, यो हाम्रो घरतिरको सल्लाहघारी हो होइन। यस्तो टक्क दामी छ होइन, दामी छ। आन्टी चाहिँ अगाडि अगाडि गएर मलाई चाहिँ ल ल ल छिटो आइज भनिराख्नु भयो। अनि सो गाइज, म चाहिँ पछि पछि यसो भ्लग केही कुरा देखाऊँ भनेर चाहिँ म चाहिँ पछि पछि हिँडिरहेको छु। लाइटिङ चाहिँ नमिल्दाखेरि यता त घाम लागिरह नि त, त्यही भएर नदेखिन पनि सकिन्छ। अनि यता माछु। सो गाइज, यहाँ चाहिँ लाली गुराँस नि फुलेछ है वनमा। आन्टी चाहिँ त्यताबाट जाँदै हुनुहुन्छ, यता लाली गुराँस फुलिसक्यो। सो साथीहरू, हामी चाहिँ कहाँको यो बिचको जङ्गलमा आइपुग्यौँ है, कहाँ हो कहाँ थाहा छैन। अब हामी दाइलाई भेट्नुपर्ने हुन्छ साथीहरू। आन्टी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। कता टो दाइ आउने? ए ल, के त तलटो भनेर नि, यता माथि त जाऊँ न त आउनु। यहाँ त कता भिड थियो क्या पहिला होइन। हामी चाहिँ यस्तो झाडी झाडी आएको छौँ साथीहरू। गर्मी झन् यो जाडोको महिनामा झन् के साह्रो गर्मी भएको, गर्मी भएर my God यस्तो रहेछ है बाटो चाहिँ। हामी चाहिँ हिँड्दैछौँ। ओइ होइ होइ, गोरु भैँसी हिँडेर बाटो चाहिँ बनाएको रहेछन्। दाउरा देख्न सक्नुहुन्छ साथीहरू। कुरा नगरौँ, अब यति टाढा आइसकेपछि चाहिँ खर्चको दाउरा त कस्तो राम्रो हुन्छ साथीहरू, डह्रो नि हुन्छ। ए औँसेली नि फुल्न लागिसकेछ, अब के गर्ने, आजैबाट औँसेली फुल्न लागिसक्यो। फागुनतिर चैततिर फुलेर खाने हो कि रे खास आउँदैछ नि, हामी त झाडी झाडीमा आयो।
यो बाटो त कोही नहिँडेको नि क्या अहिले यतिखेर।
सो त्यहीहरू साथीहरू, हामी त्यस्तो जङ्गलको बिच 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 हुँदा हुँदै हामी आइयो खुल्ला चौरमा है। हामी चाहिँ ऊ त्यो डाँडाबाट यस्तो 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 गर्दै आयौँ। फाइनली दाइ पनि आइपुग्नु भएको छ। ओ my God, यो हो दकुना भन्छौँ हामीले साथीहरू यसलाई। यहाँ एउटा मात्रै बोट छ है पैमको, यहाँ चाहिँ दकुना भन्छौँ। सो त्यही हो साथीहरू, हामी पखनबेद लिन चाहिँ ऊ त पारीको पहरामा, त्यो डाँडामा हो, त्यो कता गयो, हो त्यो पहरामा जाने हो साथीहरू। त्यही हो, उतातिर त झाँप पनि लास्टै पाइन्छ। दाइ भ्लगमा स्वागत छ। इग्नोर लजाउनुहुन्छ साथीहरू, त्यही भएर।
होइन खनारे त्यो मैले।
सो गाइज, हामी चाहिँ हो त्यो पहरातिर जाने है। यति टाढा छ, यति टाढा छ होइन, देख्न सक्नुभयो। त्यो पहरामा पुग्ने हामी। अब यहाँ कता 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 कता, अब यता झाडी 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 कताबाट उक्लिन सक्ने थाहा छैन साथीहरू। म यहाँ छु। अब हामी चाहिँ पुग्ने त्यो पहरामा हो है। त्यहाँ अब भालु पनि हुनसक्छ सायद। अब त्यो सबै खुइलो खुइलो देखेको छ नि, त्यो सबै न्यालोको झाँपोहरू हो साथीहरू है। हो न्यालोको झाँपोतिर भालु हुन्छ भन्छन्। मलाई त डर लाग्छ साथीहरू, म गइसकेँ। आन्टीहरू उता पुगिसक्नु भयो साथीहरू, म चाहिँ यता छु। डर लाग्छ फेरि मलाई, यता भालु आउँछ। My God, काँडा साथीहरू, काँडा। म चाहिँ यहाँ झोलामा टक्क पानी पनि लिएर हिँडेको, अलि तिर्खा लाग्यो भने अन्त यहाँ खाएर फालेका। यता चाहिँ टुर पनि आउँछन् साथीहरू, यता माथि मन्दिरतिर जानलाई। उहाँ माथि चाहिँ टपमा मन्दिरहरू पनि छ साथीहरू। म चाहिँ अझै यहीँ छु जङ्गलभित्रै, भ्लग बनाउने चक्करमा कता कता भएँ। त्यही हुनुहुँदो रहेछ साथीहरू। सो गाइज, हामी त्यो पहरामा पुग्नुपर्ने हो रे पखनबेद खन्नलाई। अनि हामी चाहिँ यहाँ तल फेदमा आइपुग्यौँ। अब त्यता जानलाई हेर्दा त्यहीँ जस्तो छ नि साथीहरू। अब यताबाट त्यो खोलामा निक्लेर त्यो खोलाबाट यसो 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 पस्नेर भित्रभित्र थाहा छैन साथीहरू के हुने हो। म त जाँदैछु यस्तो अहिले चौरमा आइपुग्यो है। अब खै थाहा छैन। पहनबेद देखिसकेर
रातो बाटो रातो बाटो निक्ल्यो नि, तर हो त्यहाँबाट यता
ओए
त्यहाँ हेरेपछि देखियो होला नि गएर।
छिरेर हो त्यहाँ अक्कारमा चाहिँ निकालेको थियो क्या।
पहनबेदको पात देखियो र नानमान्टी आटो
देखियो म
हो र।
तर
ल साथीहरू त्यही हो, अहिले पछि भेट्छु। त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो सबै यो झप्पको देख्यो नि यो खर्सुको बुट हो साथीहरू। भैँसीले खान्छ घाँस हो, तर के गर्नु त्यस्तो भिडमा है, सकिन्न ल्याउनुलाई। सो गाइज अब म चाहिँ हिँड्छु है, यहाँ मलाई छोड्यो भने मलाई डर लाग्छ फेरि। साथीहरू जाने बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो, यस्तै खोल्सै खोल्सो हुँदै जाने हो साथीहरू। यस्तो छ है बाटो, अब के गरेर पैतेरी जाने हो। यस्तो जङ्गल छ है साथीहरू, ल देख्न सक्नुहुन्छ। ओ my God, यस्तो यहाँ यस्तो खोल्सा यस्तो खोलै खोलो उक्ले हमै हामी चाहिँ यस्तो डर लाग्छ बाटो चाहिँ, यता भालु नि हुन्छ नि साथीहरू, डर लाग्छ। त्यही भएर म बिच बिचमा हेर्छु। खुट्टा पनि गलिसक्यो। ओ my God, मुटु ल्याएर भङ्ग्राङ। दाइ यो के हो त नि यस्तो यो डल्लो? साथीहरू यो के हो यस्तो?
केहीको जरो
यस्तो डल्लो यो अमलाको जस्तो छ तर होइन। ओ my God,
जरो खन्न आएको होइन क्या, खर्च काट्न आएको।
बाटो चाहिँ यस्तै छ साथीहरू, म माथि गएपछि भेट्छु ल। सो गाइज आन्टीहरू दाइ त्यहाँ हुनुहुन्छ, अनि हामी चाहिँ ठ्याक्कै पहाडको यो भिरको ठ्याक्कै जरामा आइयो है साथीहरू। अब यहाँ माथि पहनबेद कहाँ छ, अब हिँडेर हेरेर उक्लिनु पर्ने हुन्छ। सो साथीहरू हो यो चाहिँ हो है साथीहरू पहनबेद यो। अनि हो त्यो बिचको त्यो ठुल्ठुलो गोलो गोलो पात देखेकोवाला चाहिँ पहनबेद है साथीहरू। अनि हो त्यो पनि हो पहनबेद है साथीहरू।
राम्रोसँग गर है, सामान ल्याउँदैन
अनि यहाँ दाइ चाहिँ रेडी हुनुभएको छ पहनबेद टिप्नलाई। म त लाइन दाइ चिप्लो हुन्न, झन् खुट्टा पसिना आएर उस हुन नि सक्छ। ल त्यही हो साथीहरू होइन। दाइ चाहिँ त्यसरी चढ्दै हुनुहुन्छ पहनबेद टिप्नलाई। हो त्यही हो त पनि हो दाइ, तेरो कन्ना पछाडिको हो त काँडा हुन्छ नि कि होइन,
हुन्न,
साह्रो हुँदो रहेछ। बस्न दाइ माथि उक्ली पहिला सजिलै।
यस्तो अक्करभित्र पसेको हुन्छ नि।
यही हो है साथीहरू पहनबेद चाहिँ। लु आइसक्यो साथीहरू, यही हो पहनबेद चाहिँ। दाइ चाहिँ दाइ राम्रोसँग मात्रै डर लाउने। ल यहाँ हराइजालाई यही हो है साथीहरू पहनबेद चाहिँ। हामी चाहिँ यसैको लागि यसैको खोजीमा आएको थियौँ। टक्क लाएर देख्न सक्नुहुन्छ यस्तो मोटो मोटो रहेछ है। वाउ, किन कहाँ उहाँ पारी छ के हो त्यसमा, उहाँ टाढो छ।
राम्रोसँग चढ है, राम्रोसँग।
दाइ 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 राम्रोसँग गर, यस्तो गर्न त दाइ, फेरि त्यहाँ समात्ने कुरै छैन क्या। हङ्गुसो काटौँ र होइन, यहीँ छ आँसी त, त्यही राख के, यहीँ छ आँसी।
रहेछ त्यो त।
यहाँ चाहिँ हामी बालाई हजुरबालाई चाहिँ फोन गरेर यो पहनबेद हो कि नै भनेर सोध्न लाग्छौँ साथीहरू।
यहाँ रहेछ, अनि त्यही भएर त्यही पनि पात अलिक कस्तो घरको त भन्दा अर्कै लाग्यो कि, अनि त्यही भएर सोधेँ।
यो चाहिँ हो रहेछ है, स्योर हो, घरको अलि सुकेर होला।
ल ल,
टक्क मैले दाइलाई हङ्कुसो नि बनाइदिएँ है साथीहरू।
ए यो बकुना त चल्छ नि, त्यहाँभन्दा माथिल्लो पर हो क्या, तलैपट्टिको पर हो क्या।
टक्क मैले चाहिँ दाइ ऊ माथि नै रहेछ, अमृत दाइ ऊ माथि नै रहेछ।
त्यहाँ हेर्नु राम्रोसँग झार है।
ल ल ल ल म तान्छु। Wow wow, oh my God, यो साथीहरू मेन
हो त्यसरी।
दाइले चाहिँ उहाँ तान्दै हुनुहुन्छ ऊ हङ्कुसोले।
ल ल भयो।
ल ल ल ल म समातिहाल्छु समातिहाल्छु, don't worry. यही हो यही हो, मैले बनाएको छु त।
कहिले भ्लग बनाउने अझ नि हाल्ने होला है।
अँ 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 अलि माथि हो, लु हो, आयो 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 साथीहरू। हो त्यो कुनाको त्यो गोलो गोलो पात देख्यो नि साथीहरू, हो त्यो चाहिँ हो साथीहरू।
त्यो लाग्ने मैले लाने।
हो त्यो बुट्टामा चढिस् भन्यो दाइ, यो बुट्टामा जा। हेलो गाइज, म चाहिँ यहाँ माथि भिरमा छु, पखनबेत टिप्नलाई झुन्डिँदैछु बुट्टातिर। यता पाली भिरमा म पखनबेत लिनलाई जाँदैछु साथीहरू। यस्तो अप्ठ्यारो ठाउँमा पाइँदो रहेछ है पखनबेत चाहिँ, गाह्रो छ साथीहरू गरी खान। मान्छेले औषधि ले ले भन्छन्, हाम्रो ज्यान दे दे भन्दो रहेछ साथीहरू।
बजारमा बसेर।
यहाँ त यस्तो अप्ठ्यारो हुँदो रहेछ। दाइ अझै माथि पुगिसक्यो, म भने यहीँ छु। अहिले चाहिँ हामी उहाँ पारीको पहराबाट नि फर्केर अब हामी चाहिँ थोरै थोरै घाँस लिनलाई खर्सु काट्यौँ है। टक्कै यता छिमाल्दैछौँ। आन्टीले नाम्लो माग्दै हुनुहुन्छ। अनि खर्सुको बुटो चाहिँ यस्तो हुन्छ है साथीहरू, यही हो खर्सुको बुटो। अनि सर हामीले अँगालो अँगालो बनाएर राख्यौँ है टक्क लाएर। सो गाइज, यहाँ चाहिँ ठुलो मम्मीले खर्सुको भारी हाल्न जानुभयो, उता घाँस लिन जानुभयो। अनि यता चाहिँ आन्टीको भारी, मेरो भारी। त्यो चाहिँ हामी यहाँ चौरमा निक्लेर बस्यौँ। अनि एकजना भाउजू चाहिँ गायब हुनुभयो।
अक्कासे जेल खाएर होस् के हुन्छ भने
अक्कासे जेल खासी झन् औषधि हुन्छ त, भैँसीलाई लाउने जन्डिस सन्चो हुन्छ।
जन्डिस सन्चो हुन्छ।
ए यहाँ छ यो अक्कासे जेल है नि, यो होइन यस्तो जाली जाली परेको जेल
खै मैले कति फालेको।
यहीँ छ। यी दुधिलोमा बेरिएर चाहिँ। सो गाइज, यही हो पखनबेत भन्ने चाहिँ है। हामी तिनजना गएको थियौँ अनि तिनजनाले बाँड्दाखेरि चाहिँ यति यति भाग पुग्यो होइन। सो त्यही हो, यही हो पखनबेत।
सो त्यही हो गाइज, जसले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। So don't forget to like, comment, share and subscribe. Thank you.